आमा, गाई हाम्रो घरबाट।
आमा गाई किन्नु आएको दिने हो।
आज म दार्जिलिङ आएको छु भक्ते भाइको घरमा।
लौ त महानुभावहरू, बम्बुलास्टिक।
ए
ल अब हाम्रो यहाँनिर भाग्य न्यौपाने आइसक्नु भएको छ। भाग्य भनेपछि अब यसरी सेम आमा एक वान टाइममा पक्रिदिइहाल्नु भयो हाम्रो दाइ एकदम।
कसरी अरे भाइ? यस्तो हो? हो? ए लु अब सेकेन्ड भक्ते।
सेकेन्ड भक्ति आइहाल्यो।
ल हो, यो जग्गाहरू तपाईँहरूको होइन?
यहाँको कहाँको होइन, यो टी स्टेटको आफ्नो जग्गा होइन।
ए भनेपछि यो तपाईँहरूले बनाएको घर पनि तपाईँहरूको होइन?
यो
भन्नुको मतलब जग्गा नै होइन।
जग्गा चाहिँ हाम्रो होइन, यसको चाहिँ मतलब कागजपत्रहरू हुँदैन। यो चाहिँ टी स्टेट हो, यो कम्पनीको जग्गाहरू।
यहाँ आएर बस्नुभएको।
हजुर।
ए
सबैलाई हँसाउने भक्तेको आफ्नो कथा भने धेरै दुःख लाग्दो रहेछ। 7 कक्षा मात्रै पढ्न पाएछन् भक्तेले। पढाइ छोडेपछि 7000को मोबाइलबाट भिडियो बनाउन सुरु गरे। भारतको दार्जिलिङबाट बनाएका उनका भिडियोहरू नेपाल लगायत धेरै ठाउँमा लोकप्रिय छन्।
सुत्नु नि, रातभरि नबस्नु नि, ओत्रो ओत्रो आँखा खोलेर सुत्नु नि, सुत भन्ने।
सुत पनि हो।
सुत पनि हो लास्टमा चाहिँ इन्डिङ।
ककसले भक्तेको भिडियो हेर्नु भएको छ, एक कमेन्ट चाहिँ गर्नुहोस् है त, अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
र अब आजदेखि चाहिँ म भिडियो बनाउँदिनँ है, किन भन्दाखेरि अब बहुत खुट्टा तान्ने आयो। अब चाहिँ म हार खाएँ उनीहरूको बिच भन्छु भनेको ला बनाउँछु नि।
भाइको घर ठ्याक्कै लोकेसन भन्नु पर्यो, कहाँ हो?
मेरो घर चाहिँ दार्जिलिङ भाटकबर जामुनी टी स्टेट भन्छ यसलाई चाहिँ,
ए यो चियाबारीको बिचमा घर।
चियाबारी बिचमा घर, टी स्टेटै हो यो डल्लै त।
मान्छेलाई किन यत्रो साह्रो हँसाउनुहुन्छ तपाईँले?
अब मतलब अब खै मलाई यसो जोत्नुकै लागि भगवान्ले पठाइदिएको जस्तो छ, किनकि अब हँसाउनु भनेको नै जोत्नु हो, हावा बोल्नु हो।
जोत्नु हो?
र अब हावा बोल्नु पनि एउटा कला रहेछ भनेर मैले थाहा पाएँ।
यो पूर्वतिर हाउडे भन्छ नि, हावा गफ दिने होइन, तर भाइको हावा गफलाई नै मान्छेले मन पराउनुहुन्छ है।
हाउडे। हजुर हजुर एकदम।
ठिक छ। कति वर्ष भयो अरे गर्न थाल्नुभएको?
यो तपाईँको म स्टार्टिङ गर्दाखेरि 14 वर्षको थिएँ, अहिले म हिजो अस्ति 10 तारिक 19 पुगेँ।
ला 19 वर्ष पुग्नुभयो।
हजुर, भनेपछि 14, 15, 16, 17, 18, 19, 5 वर्ष लाग्यो, 5 वर्ष टक्लकै।
भाइको डाइलेग, भाइको ओरिजिनल भोइस भन्दा पनि त्यो के अरे सुत्नु नि भन्ने स्टाइलको चाहिँ एकचोटि जाओस् त भाइ।
हजुर। ए हजुर। सुत्नु नि, रातभरि नबस्नु नि, ओत्रो ओत्रो आँखा खोलेर सुत्नु नि, सुत भन्ने।
सुत पनि हो।
सुत पनि हो लास्टमा चाहिँ इन्डिङ।
भक्त भाइ जो एउटा यो गाउँ जुन गाउँबाटै
स्टार्ट
स्टार्ट भएको हो राइजिङ बोइज ग्रुप, आफ्नै दाजुभाइ 5जना परिवारका सदस्य जस्तो हो उहाँहरू।
बोइज। हजुर
परको मान्छे हुनुहुन्न, घरभित्रकै मान्छेबाट सुरु भएको एउटा युट्युब च्यानल र फेसबुक पेज, जसले आज गाउँमा 5वटा 10वटा घर थिए, तर त्यही गाउँमा उहाँहरूले के के गर्नुभएको छ भने एउटा रिसोर्ट खोल्नु भएको छ।
हजुर हजुर।
र यही 4-5 वर्षको कमाइबाट उहाँले गाउँमै परका गाउँका मान्छेहरूलाई बोलाउने एउटा वातावरण पनि बनाउनु भएको छ। गाउँ यो सानो 5वटा 10वटा घरमा राई र लिम्बूदेखि बाहेक कोही पनि छैन है, सबै राई लिम्बू हो।
छैन, सबै राई लिम्बू। र अब हामीले चाहिँ यो मतलब एउटा मेसेज पनि दिनु चाहेको हो, हाम्रो जति पनि विदेश जान्छ है, हाम्रो आफ्नै गाउँ गाउँमा केही कुछ गर्नु सकिन्छ, एकपल्ट ट्राई गरी हेर, तिमीले त्यत्रो पैसा खर्च गरेर विदेश जानु भन्दाखेरि बरु आफ्नै जग्गामा लगानी गर भनेर एउटा मेसेज टाइपको पनि दिनु खोजेको।
हजुर हजुर। ल विदेश जानेलाई त थर्काएर भनिदिनु पर्यो, ए गाउँमै गर भन्ने भाइको भोइस छ नि।
एउटा गाउँमै गर्नु नि, बाहिर नजानु नि। र हाम्रो मान्छेहरू त कस्तो छ भन्नुहोस् त, अब एउटा हाम्रै अब घरमा एउटा लिची फल्छ, थाहा भयो, आफ्नो घरमा एउटा लिची फल्यो, त्यो घरकोले नै खाँदैन क्या, लास्टमा बाहिरको आएर टिप्नु पर्ने नै अवस्था।
खाली भएर
बाहिरले टिप्छ क्या लास्टमा, जब बाहिरले खाइदिन्छ चोरेर, त्यहाँदेखिको लास्टमा आउँछ ला भन्ने त्यस्तो छ
भन्नुमा त हामीसँग भएको चिज हामीले थाहा पाउँदैन, अरूले लगेपछि मात्रै।
भ्याल्यु। हजुर
भाइ अनि 14 वर्षको उमेरबाट युट्युब फेसबुक चलाउन थाल्नुभयो।
हजुर।
नेपालतिर त तपाईँ त लास्टै हिट हुनुहुन्छ नि।
मलाई पनि थाहा थिएन, म नेपाल जाँदाखेरि टिकटक कोटाउँदाखेरि म पनि सक भएँ क्या एकदम, हँको हँ अलमल्ल र अम्बो भन्ने।
नेपालकोले दह्रो हेर्छ नि तपाईँको भिडियो।
हेर्दो रहेछ, मलाई पनि थाहा थिएन। अनि टिकटक एकाउन्ट खोलिएको छ तेरो उता नेपालमा भनेर त्यस्तो मतलब सन्देश आयो। अन्त हेर्दाखेरि मै छक्कै, मतलब के हो यो भन्ने जस्तो।
भाइ गफाडी चाहिँ सानैदेखि हो?
म गफारी चाहिँ भन्छ, मतलब गफ चाहिँ गर्थेँ पहिलादेखिको, तर मतलब मामाहरूले भन्दाखेरि चाहिँ सानैदेखिको हाउडे हो भन्थ्यो मलाई चाहिँ, तर मलाई चाहिँ त्यस्तो लाग्थेन, तर हाउडे नै थिएछु यसो बुझ्दा।
हाउडे नै थिएछु हो।
हजुर। र यो चाहिँ मेरो किचन,
ए यो तपाईँको घरको किचन?
यो चाहिँ मेरो किचन हो,
ए यो किचन, यो तपाईँको घर?
यो किचन। हजुर, घर।
घरमा को हुनुहुन्छ?
घरमा मामा, माइजू, मेरो नाना, भान्जा भान्जी थुप्रै हुनुहुन्छ, भाउजूहरू।
ए तपाईँको घर चाहिँ यो हो यहाँ?
यो हाम्रो आमा र आमाको भाइ र भाइको घर अनि आमाको घर, दिदीभाइको घर हो।
ए यो आमा, ए यतापट्टि भाइको घर, यतापट्टि दिदीको घर है?
हजुर, एउटै हो भनौँ न।
एउटै हो।
हजुर
र भक्ते भाइको घरमा आएको छौँ। अब भिडियो यहाँबाट सुरु हुन्छ।
हजुर
भाइको स्टोरी खतरा छ र उहाँहरूको ग्रुपै छ 5 जनाको, राइजिङ बोइज ग्रुप भन्ने छ।
हजुर
मिलियनले उहाँहरूलाई फलो गर्नुहुन्छ भने उहाँहरूभित्र केही न केही छ।
हजुर।
तपाईँ निराशा भएर बसेको बेलामा पनि हँसाउन सक्ने, तपाईँको मुड फ्रेस गर्ने मान्छे हो भक्ते भाइ।
अच्छा,
र ओरिजिनल नाम चाहिँ के अरे तपाईँको?
अमित सुब्बा, महादेन सामा।
अमित सुब्बा। अनि सुब्बाको छोरा त लाउरे जाने यता जाने भन्छन्, कताबाट कमेडीमा छिर्नुभयो भाइ?
अब मतलब लौडे त अब त्यो अलिक के भन्नु, अब खै कहाँबाट छिर्यो छिर्यो त,
ल ठिक छ, अब मेरो भिडियो, भाइको भिडियो म युट्युबमा अब यहाँबाट सुट गर्छु।
कहाँबाट आइहाल्यो। बुमलास्टिक गाई कराइरहेछ नि हाम्रो घर हो।
अब ल गाई कराइरहेछ हो। ए तपाईँको घर? ल
यो चाहिँ हाम्रो 5 वर्षको चाहिँ सानो अचिभमेन्टहरू।
ए यो 5 वर्षको तपाईँको?
हजुर, अचिभमेन्टहरू कतिवटा चाहिँ अब ठाउँ नभएर चाहिँ को कोले घरहरू लगेछ, को कोले कहाँ कहाँ लगेछ।
ए यहीँ होइन, जस्तै यो यति सानो आउँछ अहिले युट्युबको प्ले बटन?
हजुर, उयस भएको छ नि, अलिक सानो भएको छ नि अहिले प्ले बटन।
आम्मामा, अरे युट्युबले अनि यत्रो है, अचम्म लाग्यो त मलाई त।
हजुर, सानो बनाइदिएको छ नि अहिले त।
के भक्त भाइ सानो भएर सानो पठाइदिएको?
मलाई त्यस्तो लाग्दैछ, छुट्याएछ जस्तो मलाई हामीलाई।
कति सानो आउँदो रहेछ होइन?
हजुर
जस 5 वर्षमा यो चिजहरू, 5 वर्षमा अरू के के भयो भाइ प्रगति?
हजुर। 5 वर्षमा प्रगति, अब प्रगति भयो। अब भन्छ नि मान्छेले, अब दाम नकमाए पनि हामीले चाहिँ नाम कमाएको छौँ। दाम पनि कमायौँ अलिअलि, अब कमाएन चाहिँ भन्नु हुँदैन, पाप लाग्छ।
हजुर, पाप लाग्छ।
कमायौँ, तर अब दामभन्दा पनि बेसी त हामीले नाम कमाएको छौँ, माया कमाएको छौँ, त्यसमै ठुलो कुरा लाग्छ म चाहिँ।
तपाईँहरू त इन्टरनेसनल हुनुहुन्छ नि, इन्डियादेखि सुरु गरेको तपाईँहरूको करियर होइन, घरका भित्ताभरि भरिएका ती प्रमाणपत्रबाट पनि तपाईँहरूको नाम कति कमिएको रहेछ।
हजुर
र एउटा ऊर्जाशील के भने सुरु गरेपछि नछोड्ने, उहाँहरू 5 वर्षको यो अन्तरालमा उहाँहरूले निरन्तरता छ, बिचमा रिसोर्ट बनाउने बेलामा अलिकति ग्याप रहेछ, बाँकी समय चाहिँ अझै पनि दिनमा डेडिकेटेड भएर भिडियो हाल्ने उहाँहरूको त्यो प्यासन चाहिँ एउटा छुट्टै छ, छोड्नुहुन्न भन्ने।
हजुर हजुर
युट्युब फेसबुकको कतिको माया लाग्छ भाइ?
हजुर। माया धेरै लाग्छ, किनकि अब युट्युब फेसबुकले गर्दाखेरि तपाईँहरूको सामु हाम्रो भिडियो आउनु सक्यो र फेसबुक युट्युबहरूले गर्दाखेरि अब एउटा काम पायो भनौँ न, एउटा मतलब ड्युटीहरू जस्तो।
हजुर, यो कराएको त कुन फोन हो भाइ?
यो एप्पल हो,
एप्पल हो,
यो अहिले ऋण तिर्दैछु, ऋण तिर्दैछु।
ऋण तिर्दै हो।
फेसबुकहरूको बहुत माया लाग्छ, त्यसकै मार्फत तपाईँहरूको मायाहरू पायो एकदम, अब के भन्नु, बाउ समानै हो भनौँ न। अब
जे होस्, 5 वर्ष अगाडि के गर्नुहुन्थ्यो भाइ तपाईँ चाहिँ?
5 वर्ष अगाडि तपाईँको भन्दाखेरि म स्कुल पनि पढ्थेँ, अन्त प्लस अब कोही बेला गिटी कुट्नु गयो, कोही बेला सब्जीहरू व्यापार गऱ्यो। यही जङ्गलहरू बिचमा हामी बिहानको 6 बजे चाहिँ हामी डोको बोकेर निङ्गुरो टिप्थ्यौँ।
निगुरो है, आउनु त अलिकति माथि।
त्यो निङ्गुरो टिपेर चाहिँ हामी
भन्नुको मतलब चाहिँ यदि फेसबुक चलाउनु भन्दा पहिले तपाईँ सानै उमेरमा गिटी कुट्ने, निगुरो बेच्ने
हजुर बहुत काम गऱ्यो, फाल्टो फाल्टो काम पनि गऱ्यो।
बहुत काम गर्यो है। कसको गाई हो यो चाहिँ?
यो चाहिँ मेरो आमाको, मेरो चाहिँ भन्दिनँ म, किनकि मेरो होइन, आमाको सम्पत्ति हो यो।
किन
मलाई छुनु पनि दिँदैन, मार्छ आमाले।
हो? आमा चाहिँ कहाँ जानुभयो?
आमा त्यही त कहाँ पो कहाँ जानुभयो।
ए भनेपछि गाई पाल्ने टक्कसँगले।
हजुर, आमाको चाहिँ इच्छा नै ठुलो, मतलब बेच्नुभन्दा पनि बरु झगडा गर्नुहुन्छ, कुट्नुहुन्छ हो मलाई, तर गाई चाहिँ बेच्नु दिँदैन।
गाई चाहिँ दुधको लागि
गाई चाहिँ दुधको लागि हो कि खैरेको लागि, त्यो एक प्रकारको त्यो गाईपट्टि अर्कै छ।
पाल्ने सधैँ।
सधैँ मार्छ।
उपर चाहिँ कसको घर हो भाइ?
ओ हाम्रो मेरो कान्छा मामाको घर हो त्यो चाहिँ।
ए, तपाईँहरूको यो ग्रुपको जुन त्यो 5जना ग्रुप हुनुहुन्छ यही गाउँको हुनुहुन्छ?
यही गाउँको 4जना चाहिँ हामी एउटै घरको भनौँ न, अब एउटै घरको।
घरको? उहाँहरूको त्यो राइजिङ ग्रुपमा चाहिँ तपाईँको सुरुको हिट भिडियो चाहिँ कस्तो थियो? तपाईँले कस्तो कुन टपिकमा बनाएको भिडियो चाहिँ हिट भएको हो तपाईँको?
हिट चाहिँ तपाईँको यो तेर्सो एउटा कुदेको थियो, अन्त मिडल क्लास फ्यामिली भन्ने थियो, पार्ट 1 र पार्ट 2, र पार्ट 2 चाहिँ हिट गरेको थियो। र त्यसको सुरुवात चाहिँ उयो रोडको त्यो हाम्रो एउटा स्कुटी थियो, उयो जेटार भन्ने, जेटार स्कुटी ल्याएर चाहिँ किन गर्दै ल्याएको थियो, त्यो चाहिँ भाइरल भयो, 7 लाख गएको थियो मतलब।
ए, भनेको त एउटा मिडियम क्लास फ्यामिलीको स्टोरी थियो।
हजुर, स्टोरी थियो, बाइक किनी मागेको
बाइक किनी मागेको है। तपाईँले सुरुमा क्यारिकेचर होइन, तपाईँ सुरुमा बोल्दा चाहिँ कसरी बोल्नुहुन्थ्यो भिडियो बनाउँदाखेरि?
त्यति बेलाको। अब बोल्दाखेरि मैले यो बिचमा तपाईँको दुईवटा चाहिँ भोइस चेन्ज गरेँ।
कस्तो कस्तो थियो सुरुको, कस्तो थियो?
अहिलेको त्यो सुरुको चाहिँ मैले बिर्सेँ, तर त्यो मतलब कुनै कस्तो थियो, मतलब त्यो मैले बिर्सिसकेँ, अब म सक्दिनँ पनि त्यो हो।
हो?
तर यो जुन चाहिँ अहिले गर्दैछु तपाईँको है, यो चाहिँ अलिकति त्यति टफ छैन, तर पहिलाको चाहिँ निकै टफ थियो।
हो,
पहिलाको चाहिँ अलिक साह्रै पर्थ्यो।
तपाईँको अहिले गर्ने मेन भोइस चाहिँ कस्तो छ? एकचोटि अघिकै जस्तो ए भिडियो के भन्नु हो, भाग्य न्यौपानेले मेरो भिडियो बनाउँदैछ, म चाहिँ राइजिङ के भन्नु त एउटा खतरा तरिकाले। ल तपाईँको एक्टिङ अब हेर्छु है।
ल अब हाम्रो यहाँनिर भाग्य न्यौपाने आइसक्नु भएको छ। भाग्य भनेपछि अब यस्तो भाग्य चम्किनुपर्छ, अब के भनौँ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। प्लस मासु भात, भुटेको भात है, भातै भात भन्छु म चाहिँ लास्टमा फेरि पनि धन्यवाद।
ठिक छ।
यो चाहिँ धेरै टफ छैन, यो भोइस चाहिँ मेरो त्यति टफ खाले छैन, पहिलाको चाहिँ टफ थियो।
के कारणले चाहिँ तपाईँहरूलाई यति धेरैले माया गर्नुभयो त, कस्तो लाग्छ यो चाहिँ?
मलाई अब के लाग्छ भन्दाखेरि चाहिँ अब खोइ मलाई के लाग्छ हौ, अब मतलब सबै सधैँ अब दर्शकबिनको अब भनाइ चाहिँ छ, नेचुरल छ भन्नुहुन्छ, नेचुरल गाउँघरकै कथा आफ्नो मतलब नेचुरल जे छ त्यही भन्नुहुन्छ, सायद त्यही पनि होला।
हो, तपाईँको नाम भक्ते चाहिँ कसरी रह्यो त?
भक्ते चाहिँ कसरी, मेरो पापाको नाम चाहिँ भक्ताहाङ हो, र मलाई सानोमा चाहिँ भक्ताङ भक्ताङ भन्दै सबले जिस्काउँथ्यो गाउँकोले।
ए
अन्त मामा मेरो चित्रे छ नि, चित्रेको पापा चाहिँ मेरो आफ्नै मामा हो।
ए
अनि उसले चाहिँ भन्नुभयो भक्ताङबाट होइन अब भक्ति हुन्छ भनेर चाहिँ मोडिफाई गरेर चाहिँ भक्ति चाहिँ मामाले राखिदिनु भएको। त्यतिकै मलाई भक्ते भक्ते भन्नु थाल्यो, टक्कै हाम्रो त्यो सुरु पनि भयो र त्यसमा पनि भक्ते नै रह्यो।
भक्ते नै भयो। आज तपाईँहरूलाई जो यहाँ सिक्किम दार्जिलिङतिरको एउटा अडियन्स हुनुहुन्छ भने नेपालबाट पनि धेरैले हेर्नुहुन्छ।
हजुर हजुर
नेपाल जाँदाखेरि त्यो फिल पनि भयो होला तपाईँहरूलाई, धेरैजनाले हेरेको होइन।
हजुर, धेरै।
अब यो एउटा कुनामा बसेर यो ठाउँमा बसेर एउटा मोबाइलबाट खिचेको भिडियो विश्वभरि बस्ने नेपालीसम्म पुग्दा फेसबुक र युट्युब चाहिँ कस्तो चिज लाग्छ भाइलाई?
अब यो तपाईँको एउटा राम्रो र नराम्रो बाटो हुन्छ जिन्दगीमा पनि, लाइफमा पनि राम्रो र नराम्रो बाटो हुन्छ, अब त्यो चुन्नु पर्ने हो।
हजुर आउनु त बसौँ।
र तपाईँले अब फेसबुक पनि अब नराम्रो प्रकारले युज गर्नु भने नराम्रो प्रकारले भइगयो, अब राम्रो प्रकारले अब युज गर्यो भने यसले चाहिँ तपाईँको घरहरू चल्छ, मतलब अब केही कुछ गर्नु सकिन्छ भन्ने
बसौँ बसौँ। फिल भयो।
फिल भयो।
तपाईँहरूले दिनमा कतिवटा भिडियो बनाउनुहुन्छ?
दिनमा हाम्रो नभनेको पनि तपाईँको फेसबुकमा लाउने चाहिँ 3टा हो
फेसबुकमा 3टा गयो,
गयो दिनमा,
त्यसमा तपाईँहरूको ग्रुपले के के गर्ने, आज के के उटपट्याङ गर्नेबाट सुरु हुन्छ होला है?
त्यस्तो हुन्छ। र प्रायः चाहिँ हाम्रो चित्रे भाइले चाहिँ, उहाँ चाहिँ अब ग्रुपको लिडर हो पहिल्यैदेखिको, र उहाँले नै सबै स्क्रिप्टदेखिको लिएर सबै उहाँले ह्यान्डल गर्नुहुन्छ, हामी चाहिँ एक्टिङ मात्रै गर्ने हो।
एक्टिङ मात्रै होइन?
हजुर, उहाँले नै सब थोक हेर्नुहुन्छ। अन्त
भाइले सिरियस एक्टिङ चाहिँ गर्छ गर्दैन?
सिरियस एक्टिङ मतलब अब सिरियस एक्टिङ म सिक्दैछु त्यति, मतलब मलाई अनुभव भयो भन्दाखेरि चाहिँ कमेडीमा चाहिँ म 100मा
होइन? ल एउटा म भन्छु ल, अब म आजदेखि भिडियो बनाउँदिनँ भनेर सिरियस स्टाइलको भन्नु त कसरी भन्नुहुन्छ?
सिरियस स्टाइलको
लु है।
ल म त फेरि हाँस उठिहाल्छ फेरि सिरियस गर्दाखेरि। र अब आजदेखि चाहिँ म भिडियो बनाउँदिनँ है, किन भन्दाखेरि अब बहुत खुट्टा तान्ने आयो। अब चाहिँ म हार खाएँ उनीहरूको बिच, भन्छु भनेकोलाई बनाउँछु नि, सिरियस त्यति सकिँदैन।
जे होस्, रमाइलो भइरहेछ।
हजुर।
यदि यो युट्युब फेसबुक नभएको भए के गर्ने प्लान थियो बच्चामा चाहिँ?
बच्चामा चाहिँ मैले
कति पढ्नुभयो कि पढ्दै हुनुहुन्छ कि?
म चाहिँ 7.5 पढेको हो।
7.5 भनेको 7:30 बजी पढेको कि 7.5 कक्षासम्म पढेको?
7.5 कक्षासम्म।
ए, इन्डियाको 7.5 कक्षा त नेपालमा कति हुन्छ भाइ? 1.6 गर्दा
कति भयो होला 9हरू त होइन?
9 भन्दा धेरै हुन्छ नि, 12-13 हुन्छ नि ले।
आमामामा बास सकिगएछ त अन्त मेरो त।
ए,
10 पढ्नु भनेको यहाँ हो है।
पढ्दा पढ्दै छोडिदिनु भयो?
पढ्दा पढ्दै छोडिदिएँ।
ए, पढाइ चाहिँ राम्रो भएर छोडिदिनु भएको कि?
होइन, त्यसमा पनि अब कतिवटा कुरा अब घरमा अब हाम्रो चाहिँ बाबा र आमा छुट्टिएको हो।
ए।
म 3 वर्ष हुँदाखेरि बाबा मसँग छुट्टिएको हो र आमाको चाहिँ यो चाहिँ मौरी घर हो।
ए। ए। ए।
अनि घरमा कमाउने आमा मात्रै, प्लस फेरि अब दुई अब नानीहरू छ, अब 2जना नानी,
ए। भनेको?
म र भाइ।
ए, तपाईँ र भाइ, हजुर।
मैले भनिरहेको पजल पजल टाइप छ मेरो लाइफ।
अँ अँ अँ।
हामी टोटल 6जना भने नि मैले।
हजुर।
हाम्रो आमाले चाहिँ 2जना बिहा गर्नुभएको, फर्स्टपट्टिको चाहिँ 4जना अनि सेकेन्डको चाहिँ 2जना म र भाइ।
ए। ए। ए, हजुर।
अन्त 3 वर्षको हुँदाखेरि बाबासँग छुट्टिएर हामी यहाँ मौरी घरमा आएर बसेको। अन्त कमाउने एकैजना आमा खालि, हामी सानै थियौँ।
आमा? ए।
अन्त त्यसो गर्दाखेरि आमाले जति सक्दो जति सक्दो गर्यो, आमाले बहुत कुछ गरिदिनु भयो।
अँ।
अब आमाले अब के चाहिँ गर्दैन भनौँ न, अब बाउले गर्ने, बाउको एउटा मतलब एउटा बाउको एउटा हुन्छ नि मतलब कर्तव्य पनि बाउभन्दा ठुलो कर्तव्य निभाइदिनु भएको छ हाम्रो आमाले चाहिँ।
आमाले नै गर्नु।
बाउ आफ्नो सबै अब हामीलाई अहिले अब छोरी मान्छेले अब घर चलाउनु, दुईवटा नानी हेर्नु भनेको यो कुनै मतलब हेला होइन।
रेला होइन, त्यही पनि गाउँठाउँमा बसेर उहाँको आम्दानीको स्रोतै यही गाईहरू यस्तै छ होला नि, होइन?
हजुर सक्थ्यो। अन्त मतलब त्यस्तै थियो। अन्त बिचमा अलिकति मतलब पैसाहरूको मामला आउँछ फेरि।
हजुर। अँ।
जिन्दगीमा पैसा नै हो सबसे ठुलो खेला नै पैसाको, र पैसाको अलिकति खेला भइहाल्यो। त्यहाँदेखिको मलाई लाग्यो कि टक्कै भाइरल पनि भयो, मलाई लाग्यो कि होइन म यसबाट गर्छु, किन स्कुल पढेर मतलब टाइम वेस्ट जस्तो पनि लाग्यो मलाई।
अँ।
मतलब मलाई यहाँबाट माया पाएँ, दर्शकबिनहरूले मलाई माया दियो, सायद म यति बेला पढ्दै गरेको भए यत्रो माया पाउँदिनँ पनि जस्तो लाग्छ मलाई चाहिँ अहिले।
भन्नु मतलब चाहिँ तपाईँको घरमा एकातिर समस्या थियो, आमाको जिम्मेवारीलाई बिसाउनका लागि केही सहयोग गर्न तपाईँ यतातिरै अल्मलिनुभयो जतातिर अहिले हुनुहुन्छ।
हजुर हजुर हजुर।
सबैलाई हँसाउने भक्त भाइको त भित्री कथा त रुवाउनै पो रहेछ त, होइन त?
आप्पै हेभी नै छ। अब मेहनत गर्दै गर्नुपर्छ, हेरौँ भविष्यमा के हुन्छ। हार चाहिँ खानेवाला चाहिँ होइन, त्यति चाहिँ हो।
लिम्बूको छोरा हो।
लिम्बूको छोरा हो, हार चाहिँ खाने होइन, त्यति मात्र हो।
आउनुहोस् जाउँ उता। ल, तपाईँको आमा आउनुभएको क्या हो?
हजुर, घाँस लिएर आउनु भयो।
ए, आउनु आउनु आमा। ए, घाँस काट्न जानुभएको रहेछ।
हजुर, घाँस काट्नु।
ए।
म चाहिँ आमालाई चाहिँ यसो घाँस काट्नुहुन्छ पानी झरीतिर हो, नकाट्नु गाई बेचिदिन्छु भनेर झगडा गर्छ आमाले।
हो, यसो भन्नु न, यो गाई किन्न आएको अरे यो मान्छे, होइन?
म त्यति भ्याउँदैन त। मैले चाहिँ
भन्नु न ल, चिन्नुहुन्न नि त हामीलाई, चिन्नुहुन्छ? चिन्नुहुन्न नि त।
तपाईँहरूलाई चिन्नु हुँदैन, उहाँले राजेश हमाललाई खालि चिन्नुहुन्छ।
अँ।
आमा गाई किन्नु आएको अरे, आमा गाई किन्नु आएको अरे, दिने हो,
आमा, गाई हाम्रो घरबाट यो कति बेते हो?
यो त भर्खर एक बेतको हुँदैछ।
एक बेतको है। दाम दामी दिँदैछ।
दाम राम्रो दिँदैछ।
कतिसम्ममा बेच्ने हो आमा?
गाई त म त बेच्दिनँ।
किन नि?
भर्खर ब्याएको छ कि एक बेत खालि हुन्छ।
यसो मिलाएर दिनु न, तपाईँको छोरा मेरो साथी पनि हो, अनि होइन त, यसो मिलाइदिनु न त, बरु अरूले दिने भन्दा 5-7 हजार दरो दिउँला आमा, हुँदैन?
बेच्दिनँ नि गाई त अहिले।
नबेच्ने? किन नि आमा?
3 बेतदेखि मात्रै बेच्छु।
ए, 3 बेतसम्म चाहिँ आफै पाल्ने?
हजुर।
आमा सधैँ गाई पाल्ने हो?
हजुर।
अहिले चाहिँ घाँस लिएर आउनुभएको हो?
हजुर।
कतिवटा गाई अनि कतिवटा बाछा बाछी छन्?
बाछा एउटा खालि छ, दुईवटा गाई पल्लो पनि भ्याउँछ।
ए, नेपालतिर जानुभएको छ कि छैन आमा?
जानु पाएको छुइनँ, भ्याउँदै भ्याउँदिनँ हो।
हो, छोराले लैजा भन्नु नि अनि छोरालाई।
यहाँ घरमा कसले गर्ने, एकजना छु हो।
ए, अनि भाइ आमाले त गाई नबेच्ने अरे त के गरौँ?
नभए उहाँ यता नेपालबाट आउनुभएको हो, मतलब ठुलो
आमा नमस्कार, म चाहिँ नेपालबाट आएको।
भाग्य न्यौपाने भन्नुहुन्छ उहाँलाई चाहिँ, उहाँलाई दुनियाँले चिन्नुहुन्छ।
ए दुनियाँले हो?
दुनियाँले चिन्नुहुन्छ। हाम्रो आमाले चिन्ने भनेको राजेश हमाल खालि हो।
राजेश हमाल चिन्नुहुन्छ?
हजुर।
ए
सानोमा चोरी चोरी मतलब त्यो पिक्चरहरू हेरेको भन्छ कि।
ए
माथि नै घरबाट जान नपाउने हो, काम गरे खगरे गर्नु भने।
राजेश हमालको फिल्म हेर्न जाँदा
हजुर, अब माथि टिभीतिर देखेको खालि जानै नपाउने घरबाट।
घरबाट। अनि आमा गाईको चाहिँ के दुध बेच्नुहुन्छ?
दुध बेच्दिनँ नानी, कम्ती आउँछ कि घरमा।
ए अनि गाई चाहिँ किन यस्तो माया गाईप्रति चाहिँ घरमा पाल्नै पर्छ?
पालौँ भनेर नि भनेपछि अब ऋण पान पऱ्यो भने केले तिर्नु हो, अनि दुःख पर्दाखेरि पैसा खोल्दा पनि पाउँदैन, बिजोक हुन्छ भनेर पालिराखेको नि नानी।
हजुर। ए केही पऱ्यो भने फ्याट्टै बेच्न मिल्छ।
हजुर, बिजोक हुन्छ घरमा के गर्नु भनेर हो, बाँकी खोज्दा पाउँदैन, मान्छेले पैसा दिँदैन हो।
ए अहिले त छोराले पनि कमाउनु थाल्नुभयो होला अलिअलि होइन?
हजुर,
ए भाइ अनि पैसा कमाएर आमालाई दिन्छ कि दिँदैन अहिले?
अहिले मतलब हुँदैछ, राम्रै हुँदैछ हो। जति सक्दो चाहिँ मैले गरि नै रहेको छु, कोसिस जारी नै छ, दिँदैछ अलिअलि।
फेरि एकैचोटि दुःखबाट आएर एकैचोटि सुखमा जानुभन्दा होइन, अब जम्मा गर्दा गर्दै आमाले आफ्नो कर्म गर्दै हुनुहुँदो रहेछ, छोराले आफ्नो कर्म।
हजुर
उहाँको घर यो हो, उहाँको मामा घर यो हो र आमा चाहिँ मामा घरकै सहारामा आउनुभएको रहेछ, मावली गाउँ भनौँ होइन, माइत।
हजुर। मौली घरमा माइत।
र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूको जो फ्यामिली ग्रुपले चाहिँ उहाँहरूको घरदेखि अलिकति मास्तिर ऊ माथिको डाँडामा चाहिँ रिसोर्ट खोल्नु भएको छ। त्यो चाहिँ धेरैजना आउनुहुन्छ, आउनु भएको छैन भने तपाईँहरू आउनु होला एकचोटि।
हजुर
जुन दार्जिलिङको यो तल जोरथाङदेखि 15 मिनट बाइक स्कुटरमा सर्र आउनुभयो भने नराम्रो छैन। आउँदाखेरि एकदम अर्ग्यानिक नेचुरल छ एकदम। भाइहरूसँग बसेर एक दुई दिन बिताएर फर्किनु भयो भने तपाईँको भारी चाहिँ बिसाएर फर्केको जस्तो हुन्छ, किनभने अर्कै मजा छ।
हजुर।
आमा अनि आमालाई चाहिँ भिडियोमा हाल्छन् कि हाल्दैनन् केटाहरूले?
भिडियो गर्छ नि आमा,
हो
अलिअलि गर्छ।
खतरा एक्टिङ गर्छ नि हाम्रो आमाले।
हो
रियलै जस्तो गरिदिन्छ नि, रियलै जस्तो गरिदिन्छ।
हो
त्यो मलाई सधैँ कराएको जस्तो कराउँछ नि कोही कोही बेला।
भिडियोमा। जे होस् भाइको गाउँमा अरू कोही हुनुहुन्छ कि हुनुहुन्न युट्युब चलाउने चाहिँ?
हाम्रो गाउँमा अहिले पहिला चाहिँ थियो र अहिले चाहिँ त्यति छैन, तर दुई तिनजना हाम्रो हुँदैछ।
हुँदैछ,
मतलब एउटा मतलब इच्छा चाहिँ गर्दैछ हाम्रो गाउँकोले पनि र उहाँहरूले पनि गर्दैछ।
गर्दैछ।
हजुर।
यो चिया बगान चाहिँ कसको
चिया बगान चाहिँ यो अब हाम्रै हो त भन्नु मिलेन होला, यो खोइ मालिक पनि हामी चिन्दैन यहाँको, कहाँको होइन, यो टी स्टेटको आफ्नो जग्गा होइन।
हो? यो जग्गाहरू तपाईँहरूको होइन? ए भनेपछि यो तपाईँहरूले बनाएको घर पनि तपाईँहरूको होइन?
यो
भन्नुको मतलब जग्गा नै होइन।
जग्गा चाहिँ हाम्रो होइन, यसको चाहिँ मतलब कागजपत्रहरू हुँदैन। यो चाहिँ टी स्टेट हो, यो कम्पनीको जग्गाहरू हो।
यहाँ आएर बस्नुभएको।
हजुर।
ए
यो चाहिँ सानो चाहिँ गाउँहरू चाहिँ मतलब हुनु त वर्षौँदेखिको आएको हो, तर मतलब पत्र चाहिँ छैन, प्रमाणपत्र।
धनी पूर्जा भन्छ नेपालमा।
यो तेरै जग्गा हो भन्नु चाहिँ अब
तपाईँहरूले चाहेको बेला बेच्न मिलेन,
मिल्दैन
त्यही भएर आमालाई त्यो गाईको माया धेर भएको होला, किनभने बेच्न फ्याट्टै मिल्ने चिज त्यही छ होइन?
होला। हजुर हजुर।
दुःख आमाले कतिको गर्नुभयो त?
दुःख निकै गर्नुभयो, सायद आमाले जतिको दुःख सायद मैले पनि गरेको छुइनँ होला सायद। मलाई लाग्छ कि अब संसारमा कसैले गरेकै छैन जस्तो लाग्छ क्या। अब आफ्नो आफ्नो दुःख हो, मेरो हेराइले हेर्दाखेरि मेरो जतिको दुःख सायद कसैले गरेको छैन जस्तो लाग्छ, तर मेरोभन्दा पनि बेसी दुःख अब आफ्नो आफ्नो दुःख नै ठुलो लाग्छ क्या।
अरूको जसले भोगेको छ उसलाई लाग्छ होइन? आमा अनि गाई चाहिँ बेच्ने भनेर सुरुमा किन्ने आएको जस्तो लाग्यो कि यो भिडियो खिच्न कहाँको मान्छे आयो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
किन आए जस्तो लाग्यो नि।
ए किन्नै आयो जस्तो लाग्यो।
हजुर।
अनि बेच्ने चाहिँ मनै थिएन,
हजुर, मनै थिएन।
जुन दिन समस्या पर्छ त्यो दिन मात्रै बेच्ने।
हजुर।
ए छोरा कतिको बदमास थियो केटाकेटीमा सानोमा भक्ते भाइ?
सिधा थियो नि, छोरी जस्तै थियो यो त।
हो, छोरी जस्तै अरे त भाइ, त्यही भएर कपाल पालेको हो।
हजुर।
सोझो थियो,
सोझो थियो, जे भनेको त्यही मान्थ्यो सानोमा कि।
अहिले बरु अलिक नमान्ने भएको हो।
हजुर।
हजुर।
अहिले चाहिँ अलिकति बदमास।
अहिले
चाहिँ बदमास भएको।
ल आमा, गाईलाई घाँस दिनु। कहाँबाट काटेर आउनुभएको?
म हो तल जङ्गलबाट।
जङ्गलबाट है। भक्ते भाइको गाउँ र उहाँको कतिले भिडियो हेर्नु भएको छैन होला, कतिले उहाँलाई चिन्नु भएको छैन होला, तर उहाँको भिडियो हेर्नु भएको छैन भने the rising group भन्ने उहाँहरूको राइजिङ बोइज ग्रुप भन्ने छ, युट्युबमा हेर्नुभयो भने अझ प्रो छ, भिडियोहरू राम्रो छ, स्टोरीमै काम गर्नुहुन्छ, अर्ग्यानिक छ, गाउँको छ।
माइजू छ
आफ्नै बहिनी। आफ्नै बहिनी। तपाईँ पनि एक्टिङ गर्नुहुन्छ अरे नि त हो? ए, कोही कोही बेला सब कलाकार रहेछ होइन? र तलको चाहिँ कसको गाउँ?
यता ऊ तलको चाहिँ मेरो माइला मामा, परको कान्छा मामा, यहाँ जेठा मामा र यहाँ चाहिँ हाम्रो आमा।
यहाँ चाहिँ हाम्रो आमा हो। आयो। अनि घरलाई चाहिँ तलबाट निस्केर जाउँ न त हामी, हुन्छ?
हुन्छ हुन्छ।
त्यो घर चाहिँ आमाको घर चाहिँ किन भाइ? अनि आमाको घर त आफ्नो घर पनि हो नि, होइन र? आमा कस्तो राम्रो बिरालो रहेछ। कताबाट निस्किन्छ तल?
उताबाट।
ए, कुकुर कसको?
यो कुकुर घरकै हो।
घरकै हो?
हजुर।
ओइ कति राम्रो रहेछ यार।
हाम्रो यता ओइ अहिले
बोक ल, टोक लु, टोक पक्कै टोक टोक।
डराउँछ नि त्यो, चाल मात्रै हो।
टोक। ए ए क्यामेराले टोक्यो भने रेबिसको सुई लाउनु पर्दैन। ल भाइ, अब हिँडेपछि भुकिरहेछ यार।
यसको चालै खतरा छ।
ए चुप। अघि यस्तो
यो त तपाईँहरूले देख्नु भइरहेको ठाउँहरू हो।
ए, तपाईँहरूले सुट गर्ने ठाउँ हो
यो? त सुट गरिरहने ठाउँहरू हो।
जस्तै
उहाँहरूले भिडियो सुट गर्ने ठाउँ चाहिँ यही अगाडिको ठाउँ हो। यही गाउँबाट सुरु गरेका भक्तिहरूले अहिले गाउँमै रिसोर्ट खोलेका छन्। त्यति मात्रै कहाँ हो र, 7000बाट सुरु गरेको यो करियर अहिले उहाँहरूले कसरी भिडियो बनाउनुहुन्छ, उहाँहरूको टिम को को हुनुहुन्छ, उहाँहरूको रिसोर्ट कस्तो छ, अहिले आम्दानी के कस्तो छ, ती सबै कुराकानी पार्ट 2 मा आउनेछ। को को हेर्ने हो कमेन्ट गर्नुहोस् है त। अन्तिमसम्म भिडियो हेर्नेले एक कमेन्ट चाहिँ छोड्नुहोला। अनि भक्ते भाइको नेक्स्ट भिडियो चाहिँ उहाँहरूको टिमसम्मको छ, सबैजना प्रतीक्षा गर्नुहोला। यस पछाडिको भिडियो त्यही भिडियो हुनेछ है त।